रास्वपा उपसभापतिमा डाक्टर स्वर्णिम वाग्ले निर्विरोध चयन हुनुभएको छ। विराज भक्त श्रेष्ठले दावेदारी फिर्ता लिएपछि अर्थमन्त्री समेत रहेका वाग्ले निर्विरोध हुनुभएको हो। सभापतिमा रवि लामिछाने यसअघि नै निर्विरोध भइसक्नु भएको छ। यसअघि पहिलो चरणको निर्वाचनबाट सभापति सहित 99 जना केन्द्रीय सदस्य निर्वाचित भएका छन्। केन्द्रीय सदस्यमा भने 384 जना उम्मेदवारी दिएकोमा खुल्लाबाट 20 जना, खस आर्यबाट 10 जना, आदिवासी जनजातिबाट 9 जना, थारू तर्फबाट 2 जना, मधेस तर्फबाट 5 जना, दलित तर्फबाट 4 जना, मुस्लिम तर्फबाट 2 र प्रादेशिक तर्फबाट सातै प्रदेशबाट 5-5 र जना केन्द्रीय सदस्य निर्वाचित भएका छन्। केन्द्रीय सदस्यमा सबैभन्दा धेरै मत पनि स्वर्णिम वाग्ले नै प्राप्त गरेका छन्। 3 दिनमा सकाउने लक्ष्यसहित असार 7 गतेदेखि चितवनमा सुरु भएको रास्वपाको प्रथम महाधिवेशन छैटौँ दिनसम्म लम्बिएको हो। प्रति चयनमा विवाद र केन्द्रीय सदस्य तथा पदाधिकारी चयन ढिलाइ हुँदा महाधिवेशन लम्बिएको हो। महाधिवेशन लम्बिएर खर्च व्यवस्थापनमा कठिनाई भएपछि आजको लागि व्यवस्थापनले खाना नखुवाउने जनाएको छ। व्यवस्थापनले बिहानको चिया मात्र व्यवस्था गर्ने जानकारी गराएको छ।